दर्शकवृन्द, म धेरै लामो समय पछाडि चाहिँ यो बजारमा आएको छु। योभन्दा अगाडि पनि यो झ्याउँपोखरी बजारमा आएकै हो। आएर चाहिँ यो दुई तिनवटा भिडियो बनाइसकेको थिएँ। आज लास्ट भिडियो है यो झ्याउँपोखरी बजारको। यस पछाडि यो झ्याउँपोखरी बजार म आउनलाई चाहिँ सायद 2-4 वर्षै लाग्छ होला, 3 वर्ष पनि लाग्न सक्छ। म यहाँलाई झ्याउँपोखरी बजार देखाउन गइरहेको छु है त। अहिले बिहानकै समयमा आउने हो भने चाहिँ यहाँ अलिकति राम्रो हुने रहेछ। बजार पनि लागेको देख्न सक्नुहुनेछ। अलिकति ढिलो भयो भने यो क्षेत्रमा चाहिँ अलिक मान्छेहरू चाहिँ बेलैमा चाहिँ फर्किहाल्नु हुँदो रहेछ। र म उतातिर गएर देखाउँछु। हाम्रो झ्याउँपोखरी बजार भनेको चाहिँ मैले थाहा पाउँदाखेरि भयङ्कर ठुलो लाग्थ्यो, यहाँ माथिदेखिको तलसम्म। अहिले चाहिँ यस्तो मैदान बनाउनु भएको छ, अलिकति राम्रो छ। म अलिक अप्ठ्यारो ठाउँमा बसे जस्तो लाग्यो है। ल, सबैतिर उतातिर कलेज देख्न सक्नुहुनेछ तपाईँहरूले। आफ्नो आफन्तहरू प्रायः म त्यति चिन्दिनँ। भाले बेच्नु राख्नु भएको रहेछ, सबैतिर देखाउँदैछ। ल, यो आज 2083 सालको अन्तिम झ्याउँपोखरी बजार हो मेरो। यस पछाडि यही ठाउँमा आउन चाहिँ निकै लामो समय लाग्छ। ल, टन्नै निगुरोहरू पनि पाउँदो रहेछ। भरे फर्किने बेलामा म यो निगुरोहरू लान्छु। गीत गाउने दाजु उता हुनुहुन्छ। एकदम रमाइलो लागिरहेछ अहिलेसम्म चाहिँ। म यत्रो समय भइसक्यो यहाँ आएको, लगभग आधी घन्टा। त्यति चिनेको एक दुईजना मात्र चिनेको छ है, त्यहाँभन्दा अरू कोही पनि पाइएन। किन भन्दाखेरि बुढाबुढीहरूलाई म चिन्दिनँ, आफ्नो दामालीहरू पनि म जस्तै बुढो भइहाल्नु भयो होला। अनि नयाँ जेनेरेसनको भाइ बहिनीहरूलाई म चिन्दिनँ। त्यही भएर झ्याउँपोखरी बजार धेरै समय म बस्दिनँ, एकैछिन पछाडि फर्किन्छु। कोही चिनेको मान्छे भयो भने म देखाउँछु हजुरहरूलाई। तरकारी बिकेन? म के बेच्नु ल्याउनु भएको? सिमी? बहिनीको सिमी ल्याउनु भएको रहेछ। आज बिकेको छैन अरे। बिकेन भने भरे म लगिदिन्छु बहिनी, एकछिन पछाडि फर्केर। साँच्चै भयो त, सबै लगिदिन्छु।
सबै लगिदिनु हुन्न होला अनि।
यस्तो हुन्छ, म जहाँ जान्छु नि अलिकति किनेपछि त्यहाँ बोहनी गरिदिएपछि भयङ्कर ठुलो बिजनेस हुन्छ।
ए, त्यसमा गरिदिनु नि त।
यो कसरी हो र सिमी?
120 रुपियाँ केजी।
120 रुपियाँ किलो अरे। हुन्छ, मलाई 1 किलो दिनुहोस् न त।
हुन्छ, बिक्छ बिक्छ।
1 केजी।
हजुर 1 किलो दिनु त। हजुर
नेटै चल्दैन।
हजुर, ल ल यता हेरिराख्नुहोस् भरे, यो मौका हो, किन भन्दाखेरि भोलिदेखि म यहाँ आउँदिनँ, यता हेरिराख्नु। हजुर
फोटो लगाएर के अनि पुरस्कार पाउने भए पो।
हजुर, पाउनुहुन्छ नि तपाईँले, 1 नम्बर पुरस्कार पाउनुहुन्छ। हेर्नुहोस् है त, यो राम्रो छ दानाहरू।
अब प्लास्टिक छैन साथी, के गर्नु?
प्लास्टिक छैन भने त अनि गाह्रो हुन्छ त। हजुर,
प्लास्टिक सिद्धियो नि।
प्लास्टिकको चाहिँ व्यवस्था गरिदिनु नि त।
एकछिनमा आउनु न।
हो ल, मलाई 1 किलो राखिदिनुहोस्।
कसरी दिनुभएको यो? 150 रुपियाँ किलो।
लानु लानु, मैले नि 1 किलो किनेको छु। राम्रो छैन?
होइन, राम्रै छ।
हजुर,
20ले लानु। हाम्रो घरको मान्छेहरूले मन पराउँदैन।
यो घिउ सिमी हो।
हजुर।
ल म तपाईँलाई पैसा दिन्छु है त। मैले चाहिँ यहाँ सिमी किनेँ। बहिनीको घर चाहिँ कहाँ भन्नु नि त? कहाँ हो भाइ? कुन ठाउँ? ए ल, खुसी लाग्यो। उहाँको सिमी मैले किनिदिएँ, यो एकैछिनमा सबै बिक्री हुन्छ नि फेरि। ल 1 किलो राखिदिनु नि त। ल हस्, प्लास्टिक म अहिले लिन आउँछु। हस् ल आउनु भाइ, यहाँ भाइ पनि आइपुगिहाल्नु भएछ। ल चिनेको मान्छे दुई तिनजना भेट, ल दुई तिनजना भेट भयो है। मैले स्टिक ल्याइनछु आज। ल हेर्नुहोस् है त,
पुर्यायो अरे भाउजू, अब यता कहिले ल्याइ पुर्याउँछन्, अब दबाई
बजार घुम्दैछु। अघि सिमी किने, अब के किन्ने हो थाहै छैन। एकदम रमाइलो लाग्दो रहेछ, चक्करै लाग्छ घुम्दा घुम्दा। कोही बुढाबुढी मान्छेहरू भेट्नु पाएदेखि पनि एकछिन गफ हुन्थ्यो। मैले त्यो सेल्फी स्टिक ल्याइनँ क्या, न त भिडियो लौरैले बनाइदिने थिएँ आज। यता हेर्दै जानुहोस् है दिदी।
भर्खर आएको।
घर कहाँ हो हजुर? साम्पाङतिर हो?
हजुर, हाम्रो साम्पाङ हो।
ए हजुर, साम्पाङ कहाँनिर दिदी? कि बहिनी?
मेरो चौकीकै छेउमा पर्छ।
ल खुसी लाग्यो भेट भयो।
बनाउने पनि तपाईँ हो क्या?
हजुर, झ्याउपोखरीतिरको भिडियो बनाउने मै हो।
ए
ल हेर्नुहोस्, हात यसो गरिदिनुहोस् त। खुसी लाग्यो। साम्पाङै हो हजुर घर?
हजुर।
ए ल खुसी लाग्यो। यसपालि चाहिँ साम्पाङ घुम्न नआउने नभ्याइने भयो, तर ऊ देउराली भन्छ सुनखानी राईको हुन्छ। कता कता जाउँ, कता कता जाउँ।
आइपुगिरहेको छोरा।
हजुर, काकीसँग नि भेट भयो यहाँ झ्याउपोखरीमा। अस्ति म दाइजोरा गएर काकाको एउटा भिडियो बनाएको छु। काका कि बडा पो, बडा होला, बडाबाको भिडियो बनाएको छु।
बडा।
अनि बडियालाई पनि आज भेट भयो झ्याउपोखरीमा। त्यो गरिदिनु ल, खुसी लाग्यो। कतिखेर फर्किनु
अब एकछिनमा फर्किनु।
हजुर हुन्छ, हस्। अहिले भेटौँ न एकछिन पछाडि। ओह, हाम्रो बुनेर रहेछ त्यहाँ।
लानु नानी।
सानो यहाँ हेर त, के बेच्न आएको? खुसी लाग्यो बहिनीसँग पनि भेट भयो। ल आऊ त हाम्रो बहिनी है, मेरो प्यारी बहिनी अहिले बजारमा भेट भएछ। हिजो कतिखेर आयो?
2 बजे।
ल हात हल्लाइदेऊ त। त्यो तिम्रो नाम के हो?
यसो गर्नु।
गीता राई। अहिले गीता भुजेल। ल ठिक छ, खुसी लाग्यो, अहिले भेट्छु म। हस्। कति मिनट भयो? 5-6 मिनट त भयो जस्तो छ। चिनेको मान्छे कोही भेटिएन हो, अरू लगभग आफ्ना आफन्तहरू थोरै मात्रामा भेटियो।
मूल्य कति हो?
घामले डढेर कालो भइयो। अब चाहिँ यसो चिसो पानी खान जानु पर्यो म मास्तिर। यहाँ सुर्ती पनि पाउँदो रहेछ। हाम्रो बहिनी पनि जाँदै हुनुहुन्छ। सरी सरी सरी, बाटोमा ठोकिएर।
ल ल ल ल ल। ए हो, भेन्डाको त्यही मिठो हुन्छ, त्यो उठाउनै पर्छ होला। ट्याक्सा पाऊँ त छोरी दिनु, ट्याक्सा पाऊँ।
दाजु, हजुर दाजु, हजुर दाइ, यो त्यो साउन्ड सिस्टम कहिले कतिखेर
अनि दाजुहरू नि आउनुभयो? ल यता देखाउँ न, बजार आउनु भएछ, यता भाइ पनि आउनुभएछ।
बजार आउनु पर्यो नि त, बजार नआएर के गर्नु हो? बजारमा यसो
ल यता हेर्नु त,
बजार
झ्याउँपोखरी बजार आफ्नो गाउँको आफ्नो आफन्त सबै भेटिँदैछ आज।
गाउँघरको बजार नडुलेको काम छैन।
ल अब मैले भिडियो बन्द गरेँ। अब कति 8-10 मिनट कति भयो होला। कुन कुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। यही हो झ्याउँपोखरी बजार भनेको।
होइन कि छैन।
2083 सालको वैशाख 2 गते होइन दाजु आज?
वैशाख 2 गते आज हातलाई एकदम।
ल हात हल्लाइदिनु त, भिडियो बन्द गर्दैछु। ल।